फाँचो सुन्निने, रातो हुने, तातो हुने अथवा ढुङ्गा जस्तो जाँतो जस्तो हुने, पशुवस्तुलाई दुखेको अनुभूति हुने, दुध चाहिँ बिग्रेर आउने, फाटेर आउने, छोक्रा आउने, पशुवस्तुहरूले दुध दुन नदिने, दानापानी कम खाने खालको अवस्था देखा पर्छ। तब तपाईँ हामीहरूले पशुवस्तुको शारीरिक तापक्रम लिन आवश्यक हुन्छ। र थुनेलो चाहिँ विशेष गरेर पहिचान हामीहरूले गर्न अति आवश्यक छ। थुनेलो रोगको पहिचान गर्ने घरेलु एकदमै सजिलो विधि भनेको चाहिँ चारवटा थुनको दुधलाई चाहिँ अलग अलग्गै हामीले बटुका अथवा प्लेटमा धोएर चाहिँ पहिचान गर्न सक्छौँ। त्यसको रङ, त्यसको प्रकृति, आकार, प्रकार सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, चारवटा थुनको दुध चारवटा बटुकामा हामीले धोइसके पछाडि चाहिँ त्यसको रङ, त्यसको स्वरूप, त्यसको आकार, प्रकारमा चाहिँ फरक आउँछ। र फाँचोमा पनि हामीहरूले यसरी चाहिँ पाउँछौँ, जुन तपाईँहरूले देखिराख्नु भएको छ, हेर्नुहोला। यो चाहिँ चारवटा थुनको चारवटा भाग हुने गर्दछ र एकातिरको भाग चाहिँ पुरै कोल्टेको छ, सुन्निएको छ, रातो तातो भएको छ। यो भइसके पछाडि हामीहरूले अलग अलग बटुकामा प्लेटमा दुध दोहेर हेऱ्यौँ भने चाहिँ यसरी थुनेलो सङ्क्रमित थुनबाट दुहेको दुधमा चाहिँ फिज आउने, चौलानी जस्तो आउने, जमेको दुधहरू आउने, फाट्ने, पातलो हुने त्यस्तो खालको लक्षण देखिन्छ भने अरू तिनवटामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, प्रष्ट देखिराख्नु भएको छ। त्यो तिनवटा थुनमा चाहिँ दुधमा कुनै पनि परिवर्तनहरू भएको छैन। तसर्थ यो गाईको चाहिँ राइट साइडको अगाडिपट्टिको एउटा थुनमा चाहिँ थुनेलो सङ्क्रमण भइसकेको हामीहरूले पाएका छौँ र यो पाइसके पछाडि हामी औषधि उपचारतिर लाग्नुपर्ने हुन्छ। औषधि उपचारमा लाग्दा चाहिँ हामीले धेरै प्रकारका औषधिहरू बजारमा पनि थुनभित्र लाउने औषधिहरू पाउँछौँ। पेन्डिस्टिन एसएच, इन्क्लक्स, म्यास्टिवक लगायतका चाहिँ मलम औषधिहरू थुनभित्र राख्ने पाउँछौँ। यसरी पहिचान गरिसके पछाडि मात्रै हामीले लाउनु पर्ने हुन्छ। कुनै 12 घन्टा, कुनै चाहिँ 24 घन्टा, 72 घन्टासम्म काम गर्ने पनि हुन्छ। र त्यो मलम लाउनुभन्दा अगाडि चाहिँ हामीले पहिचान गरेर दुध चेक गरिसके पछाडि सङ्क्रमित थुनको दुध चाहिँ बारम्बार धोएर फ्याल्नुपर्ने हुन्छ। दबाई राख्नुभन्दा अगाडि पुरै निखार्नुपर्ने हुन्छ। आज हामीहरूले यहाँ चाहिँ जेन्टामाइसिन 2 ml र डिस्टिल वाटर 2 ml dilute गरेर चाहिँ थुनमा लगाइरहेका छौँ। यो मलम लगाइसके पछाडि अथवा झोल औषधि थुनभित्र राखिसके पछाडि 12 घन्टा चाहिँ हामीले चलाउनु हुँदैन र त्यो फाँचो सुन्निएको भागमा चाहिँ दल्नको लागि यो म्यास्टिकेयर, म्यास्टिलिप लगायतको मलमहरू मजाले दल्ने, यो सँगसँगै चाहिँ मौरीको मह र मकैको पिठो पनि दल्न सक्छौँ। यति गरिसके पछाडि हामीहरूले चाहिँ अवस्था हेरेर पशुवस्तुहरूलाई चाहिँ त्यो थुनमा राख्ने औषधिले मात्रै नहुन सक्छ र इन्जेक्सनबाट पनि दिनुपर्ने हुन्छ। ज्वरो कम गर्न, दुखाइ कम गर्नको लागि, सुन्निएको घटाउनको लागि मेलोक्सिक्याम प्लस प्यारासिटामोल पशुवस्तुको शारीरिक तौल अनुसार चाहिँ हामीहरूले प्रयोग गर्ने। त्यस पछाडि हामीले कुनै पनि एक प्रकारको एन्टिबायोटिक औषधि चाहिँ 3 दिनदेखि 5 दिनसम्म चाहिँ मासुमा सुई लगाउने हामीले यो लाउन सक्छौँ। र सँगसँगै कहिलेकाहीँ हामीले जिटहरू पनि लाउन सक्छौँ। साइड चाहिँ औषधिको रूपमा, साइड थेरापीको रूपमा चाहिँ विभिन्न प्रकारका भिटामिन ई प्लस सेलेनियम युक्त औषधिहरू ओरल रुटबाट खुवाउन सक्छौँ। खाना रुचाउने औषधिहरू पनि हामीले खुवाउनु पर्ने हुन्छ। अब पशुवस्तुहरूमा जब थुनेलो रोग देखिन्छ, यो लाग्नै नदिनको लागि चाहिँ पछिल्लो समयमा हामीहरूले चाहिँ बेटाडिन झोलमा थुनलाई चोब्ने, आधी घन्टासम्म धोएर पशुवस्तुहरूलाई भुइँमा बस्न नदिने, गोठखोरको राम्रोसँग सरसफाइ गर्न सक्यौँ भने थुनेलो रोग चाहिँ पशुवस्तुहरूमा आउँदैन र लक्षण।